नमस्ते, स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। आज म तपाईहरुको सामु नेपाली फिल्म इन्डस्ट्रीको लेटेस्ट गसिपका साथ उपस्थित भइसकेकी छु। आज म तपाईहरुलाई दुई यस्ता हिरोइनहरूको दोस्तीको बारेमा चर्चा परिचर्चा गर्दैछु जसको कम्प्याटिबिलिटी देखेर तपाईहरु पनि दङ्ग पर्नुहुन्छ। अहिले चारैतिर चर्चा बटुल्न सफल र अझै भन्नुपर्दा विवाहपछि उदाएकी र सबैले मन पराएकी वर्षा राउत र ब्युटिफुल सारा सिरपालीको दोस्तीलाई हामीले बिहाइन्ड the scene capture गर्न सफल भयौँ।
ल भयो, thank you.
र सदा जस्तै भन्ने गरिन्छ नि, नेपाली फिल्म इन्डस्ट्रीमा दुई हिरोइनहरू साथी भएको बिरलै पाइन्छ र पछि कारणवश छुटिएको किस्साहरू हामीले मिडियामा देख्न र सुन्न पाउँछौँ। तर अहिले जात्रै जात्राको सुटिङ रिपोर्टको भिडियोहरू फ्ल्यासब्याक गर्दा अहिलेकी पपुलर एक्ट्रेस वर्षा राउत र सारा सिरपालीको दोस्ती ओतप्रोत भएको हामीले देख्न पाउँछौँ। मेकअप गर्दा पनि एकअर्कालाई कति राम्री देखेको भनेर कम्प्लिमेन्ट गरेको अवस्थामा यी सुन्दरी नायिकाहरूलाई हामीले एउटै फ्रेममा क्याप्चर गर्न सक्यौँ।
यसको त मिल्यो त दिदी, तपाईँ मेरो निकाल्नु, तपाईँ त यतैको भयो। मिठो हेर्नु न, मेरो त मिठो मुभमेन्ट भयो यहाँ। It's too short के, कानको लेन्थ हो के। तिम्रो अलि लामो छ केस।
यता यता पछाडिपट्टि आऊ त तिमीहरू। अञ्जना पनि लिएर यता पछाडि।
सुटिङ स्पोटमा पुग्दा क्यामेरामा पनि पोज दिँदै एक अर्कासँग निकै कम्फर्टेबल यी नायिकाहरूको केमिस्ट्री देखेर सायद अरू हिरोइनहरूले पनि डाहा गर्छन् कि।
अन्जन खै भनेको? होइन, सबैले सिरिपाली वर्षाको हो भनेर थाहा
वर्षा राउतलाई फर्मली एक पत्रकारले वर्षाजी यो सिन्दुर चाहिँ भर्खरै बिहे भएर लगाएको कि फिल्मको माग भएर हो भनेर सोद्धा उनको एक्सप्रेसन र हावभाव अचानक चेन्ज भयो। प्रतिउत्तरमा पनि उनले यो फिल्मको डिमान्ड र क्यारेक्टरको माग हो भनेर जवाफ दिइन्।
वर्षा, तिमीले यो के अरे यो चाहिँ सिन्दुर चाहिँ फिल्मभित्रैको लगाएको हो कि बिहे गरेर भएर लगाएको अलिक भन्नु त?
हजुर
मैले इन्टरभ्यू लिएको होइन, सोधेको मात्रै।
के?
मैले इन्टरभ्यू लिएको होइन, सोधेको मात्रै।
मैले इन्टरभ्यू लिएको होइन, सोधेको मात्रै।
यो बिहेकै फिल्मभित्र तिम्रो बिहे भइसकेपछि लगाएको सिन्दुर हो
अनि जात्रा मेरो बिहे भएर छोरा पनि छ नि त दाइ।
एक सिक्वल हो, यो सिरिज हो कि भनेर नि त। भनेपछि यो विपिन कार्कीको नामको सिन्दुर हो।
म इन्टरभ्यू दिन्न भनेको झन् दाइ कस्तो।
इन्टरभ्यू कसले भन्यो होला?
यसरी सुटिङ स्पोटमा नै जाँदा दुई हिरोइनहरूबीच यतिको प्रगाढ अनि आत्मीय सम्बन्ध भएको हिरोइनहरूमा सारा र वर्षा राउतको नाम हामीले लिन बिर्सिनु हुँदैन। उनीहरूबीचको यो प्रेमिल सम्बन्ध र अभिनय हामीले जात्रै जात्रामा देख्न पाउँछौँ, जुन जेठ 3 गतेबाट नजिकहरूको हलहरूमा रिलिज हुँदैछ।
इन्टरभ्यू पुरै फोटो खिच्दा।
एकछिन त्यतिकै यता हेर्नु ल। यता भयो, अब यता हेर्नु।
म यताउता अलराउन्डर जाँदैछु।
भन्नु न।
यता हेर ल अब।
बिहेपछि झनै राम्री भनी सिङको भरि सिन्दुर हालेर अनि के यसलाई के भन्छ, नेकलेस पनि लगाएर।
मेरो त ऊ कहाँ गयो?
सुन्तला खान्नौ तिमी?
एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस्।
गर्छु तिमी सारा।
No interview.
No interview भनेको फोटो। हामी नो इन्टरभ्यू दिन्यौँ नि त वर्षा राउतले।
ठिक गर्यो।
के बिहेपछि मिडियाबाट टाढा हुँदैछ।
पर्सनल इन्टरभ्यू नदियो।
अलिकति ब्याक जानु।
No single interview.
Single interview हुँदैन, सब ग्रुपमा।
अच्छा, ओके।
मलाई सोध्ने इन्टरभ्यू अगाडि मिडियाबाट को?
ओ एक्सक्युज मी, हामी दुःख गरेर आएको छौँ यहाँनिर।
तिमीहरूलाई इन्टरभ्यू ठ्याक्कै वैशाख लागेपछि हुन्छ। वैशाख 27 फिल्म चल्छ।
भयो।
हल्का फर्र पर।
1 2 3।
एकछिन फेरि।
स्थिति हुनु उहाँहरू।
जे भए पनि।
दिदी बहिनी बन्न सुहाउँदो रहेछ।
दिदी बहिनी रे।
अलि राम्रो होला, अलि राम्रो।
फिल्ममा त यिनीहरूलाई साउथ साउथ राखिदिनु हुन्छ। फिल्ममा हुन्छ, रियलमा भएन।
नमस्कार।
सुनिए हे अल इन्डिया रेडियो। फरक मैले अहिलेमा
फरक अघि इयरफोन के भन्छ त्यसलाई लागेर थालिसक्यो।
उता लिँदैन फरक त म
किन? Why? Why? Under कन्स्ट्रक्सनमा छौँ क्या हामी, फेरि रिकन्स्ट्रक्सनमा।
त्यही एउटै चेक बोकेर आएन, कसरी बोक्नु भन्नु यार?
म 3000।
3000 भिडियोमा 29वटा भिडियो छ।
के पर्छ?
क्यारोल नेपालको माया लाग्यो भने क्या।
ए अब यस्तै हो नि, कहिलेकाहीँ हुन्छ।
यता।
वैशाखसम्म यस्तै होला,
मैले
फेरि हावा चल्दै हुन्छ नि।
अलि लजाए जस्तो, मुस्कुराए जस्तो।
सिकाउने मान्छे के गरेको लेस्बियन जस्तो देखायो त।
दिदी बहिनी, दिदी सिस्टर्स।
Hello, sisters.
ल
Thank you.
A sorry.
Let me show my outfit.
सहारा के बेसहारा कहाँ टुट्यो सहाराको
के भन्नु अरे?
कसले टुटायो सहाराको? ए यहीँबाट क्यारेक्टरबाट वेट बाहिर ननिस्किने रहेछ नि त। के एक्लो?